नमस्कार साथीहरू, आज पीडाबाट जन्मिने मोतीको कथा सुनौँ। मोती अर्थात् पर्ल एउटा यस्तो शब्द हो जसले हामीलाई सौन्दर्य, मूल्य र विशेषताको गुण सम्झाउँछ। तर के तपाईँलाई थाहा छ मोती वास्तवमा कसरी बन्छ? मोती समुद्रभित्रको एक सानो जीव सिपी ओस्टरबाट उत्पन्न हुन्छ। जब बाहिरी कुनै कण जस्तै बालुवा सिपीको भित्री खोलभित्र पस्छ, त्यो सिपीको लागि पीडादायक हुन्छ। त्यो कण उसको आवरणभित्र भिजाउँछ, चस्काउँछ, चिथोर्छ। तर त्यो सिपीले त्यो पीडालाई हटाउने प्रयास गर्दैन, कणलाई बेरिराख्छ। बरु नेकर नामक एक चम्किलो पदार्थले दिन, महिना, वर्षौंसम्म त्यस कणलाई बेरिराख्छ र समयपछि त्यो पीडाको टुक्रो सौन्दर्यको प्रतीक मोतीमा परिणत हुन्छ। अब सोचौँ, हामी मानव पनि यस्तै होइनौँ र? हाम्रो जीवनमा पनि सङ्घर्ष, आलोचना, अपमान, दुःख, असफलता यी सबै बालुवाका कण झैँ छन् जुन हाम्रो अन्तर्मनमा पस्छन्, हामीलाई चिथोर्छन्, पोल्छन्, दुखाउँछन्। तर जब हामी आत्मचिन्तन, धैर्य, अभ्यास र आत्मज्ञानका आवरणले ती पीडालाई बेर्न थाल्छौँ, अनि त्यो पीडा मोती बन्न थाल्छ। यदि हामीले त्यसलाई ऊर्जा, रचना र रूपान्तरणको बाटोमा डोर्याउन सक्यौँ भने हाम्रा अतीतका घाउहरू हाम्रो भविष्यका सौन्दर्य बन्न सक्छन्। गौतम बुद्धले पनि यस्तै भनेका थिए, पीडा अपरिहार्य हो, तर दुःखमा बसिरहनु रोजाइ हो। अब प्रश्न उठ्न सक्छ, के हामी पनि मोती बन्न सक्छौँ? उत्तर हो, पक्कै। तर एउटा शर्त छ, हामी पीडाबाट भाग्ने होइन, त्यसलाई हामीले रूपान्तरण गर्ने हिम्मत राख्नुपर्छ। अन्तमा मोती केवल समुद्रको उपहार होइन, यो त पीडाबाट बनेको सौन्दर्यको कथा हो। र हामी सबैको जीवनमा पनि त्यस्ता बालुवाका कणहरू हुन्छन्। यदि हामी पनि तयार हुन्छौँ भने त्यसलाई पनि मोतीमा बदल्न सक्छौँ। तसर्थ साथीहरू, मोतीको मूल्य सिपीको पीडामा लुकेको हुन्छ। यदि हामी पनि त्यसलाई साहस र आत्मबोधले घेर्न सक्यौँ भने हाम्रो सङ्घर्ष पनि कहिले व्यर्थ जाँदैन। त्यो मोती बनी छाड्छ, बनी छाड्छ। धन्यवाद।